ल दुःख पाइयो, बाटो चाहिँ उहाँ त्यस्तो रहेछ, बाटो बन्दैछ, बाटो जान पाउँदैन रे यताबाट। तिमीहरू कहाँ पढ्छौ? ए चिनेनौ र?
चिनेन।
बाटो बन्द छ भनिदिनुपर्छ नि तिमीले उहाँ तलबाट, ए यहाँ माथिबाट। मैले साथी भेटिसकेको छु। ए यता आयो भन्दै। ल अहिले हामी आइसकेको छौँ चौरोमा। आउँदा बित्तिकै कुकुरले दर्शन गरिहाल्यो मलाई। ल हामी टपमा आइसकेका छौँ। अब सिनेमेटिक सर्टमा हेरौँ है त चौरा गाउँ। 1 2 3 go.
I see you get excited when I put this tip inside it. I like the way you ride it, ice on me, it look like siren, just like 5-0, I got 5. I should put some ice on my baby. Don't care nobody no price for my baby.
ल अहिले हामी आइसकेको छौँ यहाँ चिप्लेटीमा। यसो अब होला, अब खाजा किनेर जानु पर्ला। आन्टी यता यसो दोकानमा आउनु न।
के अरे? अनि हजुरसँग भयो भन्नुहुन्छ।
फुर्टीलाई कति भन्छ नि यहाँ?
30 रुपियाँ भन्छ।
30 रुपियाँ। यसलाई दिनु नि त एउटा, अनि एउटा 20को चाउचाउ दिनु एउटा। वाइवाई छ कि छैन? एउटा वाइवाई दिनु अनि एउटा फुर्टी।
हजुर अहिले परेन अरे, आइराख्नुहुन्छ पछि।
मिक्समा दिनु। कतिको आएको छ नि मान्छेहरूले तातो पानी अनि?
अहिले ठिकै ठिकै, खासै देखिन्न।
ए हो, ए ल ल हामीले खाजा किनिसकेका छौँ। अब यो अब चौरतिर गएर खानुलाई जाम। अब म सिधै अब चौर जान्छु, त्यसपछि भेटौँला। धेरै भिडियो बनाएँ यार। ल सही हो। ल अहिले हामी आइसकेको छौँ चौरोमा। आउँदा बित्तिकै कुकुरले दर्शन गरिहाल्यो मलाई। ल गुड नाइट। ल हामी आइसकेका छौँ चौरोमा। केटाहरूले मलाई फोन हाने, अब त्यहाँबाट फोन गरौँ। स्कुटर यहाँ राखिदिउँ है त छ्याक्क। ओ ल ल स्कुटर राखिसकेको छु मैले। अनि ठ्याक्क यहाँ मन्दिर छ, अनि यता चाहिँ भ्यू टावर। अहिले चाहिँ मान्छे कोही पनि नरहेछ। ल जाऊँ ल भ्यू टावर एकछिन बसौँ, धेरै बसिनँ, त्यसपछि अनि जान्छु। 4 बज्न लाग्यो, 3:30 भइसकेको छ। अब एकछिन बसेर जाऊँ। ल मेरो चौरको भ्यूहरूलाई पनि धेरै धेरै माया छ यही भिडियोबाट। म तपाईँहरूको भ्यू टावरमा आइसकेको छु। हरेक गाउँमा एउटा न एउटा यस्तो भ्यू टावर हुनुपर्छ कि ठ्याक्क आफ्नो गाउँ हेर्ने। हाम्रोमा त छैन क्यारे, माथि डाँडामा गएर हेर्नुपर्छ। यहाँ चाहिँ भ्यू टावर छ जस चौरमा। ओ पिसाब फ्याँक्ने ठाउँ पनि रहेछ त। ल एकचोटि हामी मुतेर गइदिउँ न त है। वाह बाबा टोइलेट कस्तो छ त, ठिकै रहेछ। ल यहाँ यस्तो यस्तो छ के अरे, यहाँ टिकटक बनाउन सक्नुहुन्छ, तर हामी चाहिँ टपमा जाने, कोही नआउँदो रहेछ कि यहाँ त यार। ल हामी टपमा आइसकेका छौँ। अब सिनेमेटिक सर्टमा हेरौँ है त चौरा गाउँ। 1 2 3 गो। ल देखिसक्नु भयो होला के अरे चौरा गाउँको यसो हल्का नजाराहरू। अनि आज बोजूले के अरे 50 रुपियाँ दिएको थियो ठ्याक्क।
अनि माल नत्र म आज बोक्यो नि। ल बोचेले यसरी पैसा कहिले पनि दिन्थेन भन्दा कहिले काहीँ दिन्छन्, तर चाहिने चाहिने बेला दिन्छन् क्या। मैले पैसा माग्दै पनि माग्दिनँ। अनि आज मागेको थिएन, यत्तिकै घुम्न जान्छु भनेको त दिएकै पैसा 50 रुपियाँ। अनि ठ्याक्क 30 20 दामी। ल खाइदिस् ल। अहिलेको टाइम रहेको चाहिँ कति बज्यो यार? ल अहिले चाहिँ टाइम भनेको चाहिँ ठ्याक्क 3:46 भएछ। केटाहरू यतिखेर बल खेल्न गयो जान लाग्छ होला। अनि त्यो भएर मलाई फोन हान्नु थियो अरे, मसँग पैसै थिएन कि फेरि। त्यो मोहल्ला त छ, एकछिनपछि फोन गर्नु पर्ला। पहिला खाजा खाऊँ, त्यसपछि अनि यहाँबाट पनि निस्किनु पर्ला।
तपाईँको यो एनसेल नम्बरमा आउटगोइङ अर्थात् बाह्य सेवाहरू निषेध गरिएको छ। तपाईँको यो एनसेल।
ए म यहाँ चौरतिर हो। चौर चौर। भिडियो बनाउन। अँ। अनि के अरे त्यतै बस्नु त, म अहिले त्यहीँ आउँछु। अब एकछिन आउँछु म। कहाँ को को छ र? कहाँ यताको डिल तल? ए ल ल ल ल ल अहिले भ्यायो भने आउँछु। को को? ए ल ल ल भान्जे पनि आएर त, जिरे भान्जे पनि गाउँ आएर त भनेको। अँ खै। ल ल यहाँबाट पनि निस्क्यौँ अब, धेरै बस्यो यहाँ पनि। यसरी तपाईँहरूले पनि आफूले खाएको फोहोर यसरी फोहोर फाल्ने ठाउँमा फोहोर फालिदियो भने त्यो ठाउँ फोहोर धेरै हुन्न, फोहोरै हुँदै हुन्न नि। तर नेपालीहरूले जसरी पनि फालिहाल्छ। म चाहिँ यहाँबाट निस्किसकेँ, अब सिधै अब भुर्जुङ खोलाकोतिर गएर भेटौँला। अब डोजरले खनिरहेको छ है, डोजर भनेको डोजर हो यार। मान्छेहरूलाई सबैलाई भुलाइदिन्छ। अनि त्यसपछि बाटोहरू पनि कस्तो कस्तो ठाउँमा बाटो पुऱ्याउँछ यार डोजर भनेको डोजर हो तर यार, जहाँ डोजर मान्छे त्यहीँ भिड हुन्थ्यो। यहाँ चाहिँ नरहेछ है धन्दा, डोजर जहाँ त्यहीँ मान्छे भिड, तर यहाँ चाहिँ छैन। म चाहिँ हेर्न बसिदिएको फेरि। ल हामी यो के अरे बाह्र हातेरको माथि ठ्याक्क पुल माथि छौँ हामी। अब यता गयो भने अब भुर्जुङ खोला आइहाल्छ अब एकछिनमा। ल 4 बज्यो। ल अहिले हामी आइसकेका छौँ भुर्जुङ खोला। ल भुर्जुङ खोला चाहिँ पिच आइसकेको छ है फेरि दामी। भर्खर भर्खरै एक वर्ष नि भएन होला यो पिच आएको त। दामी छ पिच चाहिँ। यहाँभन्दा उता चाहिँ फेरि ध्वस्तै छ फेरि बाटो हेर आमा। ओह्रालो आयो बाबा। यहाँ आइसकेपछि छुट्टै भाइब्स आउँछ क्या मलाई। हाम्रो गाउँबाट ऊ माथिबाट धेरै खतरा देख्छ यहाँ चाहिँ। हैत्तेरिका। मलाई देख्नुभयो होला कि भुर्जुङ खोलाको पिच यस्तो छ। अब सिधै अब गाउँतिर गएर भेटौँला है त ल। मैले साथी भेटिसकेको छु। ए यता आयो भन्दै। ल अहिले हामी आइसकेका छौँ के अरे ठ्याक्कै कहाँनिर भन्दाखेरि यो ठाउँलाई के भन्छ त यार, के भन्छ यो ठाउँलाई?
तल्लो घाचुको ठ्याक्क तल्लो उसमा छौँ। अनि यता साइडबाट गयो भने उता यता गयो भने भलौट जानुपर्छ के अरे। यसरी भलौट हुँदै यसो गरेर मेरो घरतिर जाने बाटो छ एउटा। अनि एउटा चाहिँ सर्टकट बाटो भनेको चाहिँ यहाँबाट छ क्या, यसो गरेर सर्ट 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 यहाँ पुगिन्छ। यहीँ पुग्नलाई फेरि यताबाट गयो भने पुरा तल्ल गएर यत्रो घुम्नुपर्छ। तर यो बाटो फेरि कब्बु छ क्या, बाटो बन्दै रहेछ क्या माथि त यार। ला माथि त बाटो बन्दै रहेछ क्या यार, जान्छ कि जान्न होला? त्यही पनि जाम गरेर एकचोटि ट्राई गरौँ। अब गएछ भने गएछ, नगएन भने अब के भने फर्किनु त होला नि। फेरि बाटो बन्द छ कि देखेको छैन। यहाँनिर बाटो त कब्बु रहेछ यार, आमामा यस्तै धुलो खात्त खात्त आमामा झन् त लोटेन। आज एक राउन्ड हानियो घरबाट तातो पानी हुँदै, त्यसपछि तातो पानीदेखि चिप्लेटी हुँदै, चिप्लेटी हुँदै फेरि चौर बुर्जुङ खोला, अहिले यहाँ। अनि अब फेरि माथि तल्लो गाचुक, अनि मेरो घर चाहिँ माथिल्लो गाचुक। आज एक राउन्ड हानियो। ल त्यही नै हो। ल आज चाहिँ घोडा यहाँ छ फेरि। ल यस्तै छ आजको दिन। ल जाम गरे, अब माथि बाटो छैन भने अब फर्किनु पर्ने। अब बाटो खुल्ला छ भने यताबाट छिटो पुगिन्थ्यो र 5 मिनट। अब यताबाट गयो भने 15-16 मिनटै लाग्छ। ल जाउँ, त्यहाँ बन्द छ कि छैन सोधौँ पहिला यार। ल दुःख पाइयो, बाटो चाहिँ उहाँ त्यस्तो रहेछ, बाटो बन्दैछ, बाटो जान पाउँदैन रे यताबाट। तल केही लेख्न पर्ने हो यार। छ्या, अब यत्रो फर्किनु पर्ने भयो गणकुलित त। ल बाटो बन्दै रहेछ रे त, तर यहाँ बाटो बन्यो भने दामी हुन्छ यार। अब यति मात्र बन्नु बाँकी रहेछ। ल फर्किनु पऱ्यो, ल फर्किदिस्। तिमीहरू कहाँ पर्छौ?
शुक्लागण्डकी भ्लगर दाइ पो हुनुहुँदो रहेछ।
ए चिनेनौ र?
चिनेन।
बाटो बन्द छ भनिदिनु पर्छ नि तिमीले उहाँ तलबाट, ए यहाँ माथिबाट। कहाँ गयो नि तिमीहरू यहाँ फेरि?
आज बस आएन नि यता ट्याक्कै।
यस्तो बाटो बन्द छ भनेपछि त केटाको तल लेखिदिनु पर्छ नि बाटो बन्दैछ भनेर। स्कुटर छिर्ने ठाउँ पनि नरहेछ फेरि। ल तलैबाट जाऊँ ल, 5 मिनट काम अब 10 मिनट बन्ने भयो ल। ल हामी आइसकेको छौँ घर। उहाँ तल बाटो बन्द रहेछ, यस्तरी घुम्नु पऱ्यो कि नि।
कहाँ?
तल उता यो अहिले उसमा बाटो बन्दैछ नि।
ए यता भुर्दङ
अँ त्यहाँ बाटो बन्यो भने दामी हुन्छ।
पुल बनिरहेको छ रे अब त।
पुल
पुल बनाएको पुलको
कताको पुल?
यता भुर्दुङ लाग्ने साइडमा भुर्दुङ जाने बाटो तल भलरदेखि भुर्दुङ जाने।
ल हामी घर आइसकेको छौँ। ल अब भ्लग एन्डिङ गरिदिउँ, अब भोलिको भ्लगमा भेटौँ ल। आज के कस्तो भयो कमेन्टमा गरिदिनुहोस् ल। अब भोलिको भ्लग भेटौँ ल। आजको भ्लग यति भन्दा यति नै। Thank for watching, bye bye guys.